बिमितले लिने भनेको पोलिसी लोन मात्रै हो। उसले आफूले जम्मा गरेको आधारमा कम्पनीको नियमअनुसार उसले चाहिँ लोन पाउने हो। र यसमा हिजोको दिनमा बैङ्कको ब्याज बढ्दा बिमा कम्पनीहरूले बिमा कम्पनीबाट पैसा निकालेर बैङ्कमा लगेर फिक्स डिपोजिट गरे अथवा पैसा राखे। यस अर्थमा हामीले पनि यो जुन बिमा पोलिसी लोन छ त्यसको चाहिँ ब्याजदर बढाउन पर्छ भनेर वर्षौँदेखि 10%मा चलिआएको ब्याजलाई 12% गराउनु भएको थियो हिजोको दिनमा। तर आज बैङ्कको ब्याजदर हजुरले भने जस्तै 2%, 2.5%, 3%को सेरोफेरोमा अहिले छ। अनि यो अवस्थामा पनि बिमितले आफूले जम्मा गरेको पैसा आफैले चलाउँदा 10% तिर्न पर्ने बाध्यता छ, होइन? यस्तो त बिमा प्राधिकरणले पनि यो हकमा कानमा तेल हालेरै बसेको छ, किनभने एउटा नियमनकारी निकाय त बिमा प्राधिकरण हो, होइन? अनि हिजो तपाईँहरूले 12% गराउनु भयो, अनि आज तपाईँ किन 10%मा राखिरहनु भएको छ, अनि बिमितलाई सहुलियत दिनुहोस् भनेर उसले पनि भन्नुपर्ने। अनि बिमा कम्पनीहरूले पनि आफ्नो बिमितको हक हित अथवा उनीहरूको सुविधाको लागि, उनीहरूलाई फाइदाको लागि उनीहरूलाई दिनुपर्ने बेनिफिट चाहिँ दिनुपर्ने। र अर्को कुरा के छ भने हामीले सबै प्रिमियम उठाउँछौँ, कम्पनीमा लगेर राख्छौँ, बिमा कम्पनीमा जम्मा गर्छौँ, होइन? आखिर त बिमा कम्पनीले पनि त अन्यत्र ठाउँमा लगानी गर्दा त कुनै पनि ठाउँमा लगानी गर्ने त राम्रो वातावरण छैन अहिले। त्यही पैसा हामीले जम्मा गरेको पैसा बैङ्कहरूमा डिपोजिट गरिदिनुहोस् भन्दाखेरि बिमा कम्पनीहरूले हात जोडेर 2%, 3%मा पनि पैसा तपाईँको बैङ्कहरूले नउठाइरहेको अवस्था छ भने त्यही पैसा फेरि तपाईँको चाहिँ अब बिमितहरूले लिँदाखेरि 10% भनेपछि यो चाहिँ अन्यायपूर्ण छ। यसलाई तत्काल तपाईँको यही मिडिया मार्फत मैले छिटोभन्दा छिटो सम्पूर्ण नेपालकै 14वटा बिमा कम्पनीहरूले यसलाई छिटोभन्दा छिटो सच्याउनुहोस् र छिटोभन्दा छिटो चाहिँ तपाईँहरूले बिमितको पक्षमा फैसला गर्नुहोस् भन्न चाहन्छु।